नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
धेरै पहिलेको कुरा हो। नेपालको पहाडमा रहेको एक शान्त गाउँमा गौरी नामकी सानी केटी र उनको भाइ बस्थे। उनीहरूको यो संसारमा एकअर्का बाहेक आफ्नो भन्नु अरू कोही थिएन। भाइ सानो हुँदाखेरि नै आमा बितिन्। त्यसको अर्को वर्ष उनका बुबा जो दाउराको काम गर्थे, पहिरोमा परेर उनको पनि ज्यान गयो। त्यस दिनदेखि 12 वर्षकी गौरी आफ्नो 10 वर्षको भाइ कान्छोको लागि आमा पनि थिइन् र दिदी पनि। जीवन सहज त थिएन, तर उनीहरू सँगै थिए। हरेक बिहान गौरी कान्छाको कपाल कोरिदिन्थिन् र हिजो बेलुकाको बासी भात पातमा बेरी उनलाई गाउँको विद्यालयतिर पठाउँथिन्। हरेक चाहिँ साँझ कान्छा मुस्कानसहित चिच्याउँदै डाँडाको बाटो हुँदै दौडिँदै आउँथ्यो। त्यो देखेर गौरी हाँस्थिन्, आफ्नो सलले उसको नाक पुछिदिन्थिन् र निधारमा माया गरेर चुम्बन दिन्थिन्। उनीहरू धेरै खुसी थिए। खेतमा खेल्थे र कुनै गुनासो नगरी एउटा एउटा दानासम्म बाँडेर खान्थे। तर एक वसन्तमा अन्नको भण्डार लगभग खाली भयो। जाडो महिनामा उनीहरूको सानो बारीले पर्याप्त अन्न दिन सकेको थिएन। गौरी चिन्तित भइन्। उनले आफू भोकै बसेर भए पनि आफ्नो भाइ कान्छालाई पेटभरि खान दिन्थिन्। एक साँझ घर नजिकैको काफलको रुखमुनि बसेका बेला कान्छाले गौरीको हात समाउँदै भन्यो, दिदी मलाई तराईतिर जान देऊ न। साथीहरूबाट सुनेको थिएँ त्यहाँ खेतमा काम गरे बापत चामल र नुन किन्न पुग्ने जति पैसा दिन्छन् रे, त म पनि कमाउन जाउँ। यो सुन्ने बित्तिकै गौरीका आँखा आँसुले भरिए। तिमी अझै सानो छौ, गौरीले बिस्तारै भनिन्। कान्छाले छाती फुलाउँदै भन्यो, छैन दिदी, म त अब मेहनत गरी काम गर्न सक्छु। उनी पर्दैन भन्न चाहन्थिन्, तर खाली अन्नको भाँडो र कान्छाको दुब्लिएको गाला हेरेर उनले बिस्तारै टाउको हल्लाउँदै सहमति जनाइन्। भोलिपल्ट बिहान कान्छाले सानो कपडाको गाँठो बाँध्दै गर्दा गौरीले त्यसमा केही भुटेको मकै राखिदिइन् र भनिन्, धेरै दिन नअल्झ है, काफल अझै काँचो छ कान्छा, पहिला काफल पाक्नु अघि फर्कन्छु भनेर बाचा गर। कान्छाले गौरीको आँखामा हेरेर मुस्काउँदै भन्यो, म काफल पाक्नुभन्दा अगाडि फर्किन्छु, अनि हामी दुईजना मिलेर त्यो मिठो काफल सँगै खान्छौँ। त्यति भनेर ऊ घुमाउरो डाँडाको बाटो हुँदै फर्केर हात हल्लाउँदै आफ्नो बाटो लाग्यो। गौरीले कान्छालाई नहराउन्जेलसम्म हेरिरहिन्। दिनहरू हप्ता हुँदै गए। काफल बिस्तारै रातो रङ लिएर पाक्न थाल्यो। गौरीले पहिलो पाकेको काफल टिपेर टोकरोमा राखिन्। हरेक बिहान उनी रुखमा चढेर सबैभन्दा पाकेका फलहरू टिप्दै र फुसफुसाउँदै भन्थिन्, कान्छाले बाचा गरेको छ, ऊ आउँछ, सबै फल पाक्नु अघि नै ऊ आउँछ। तर कान्छा फर्किएन। उनले खान छोडिन्, सुत्न छोडिन्। उनको आँखा कहिले पनि डाँडाको बाटोबाट हटेन। उनी काफलको टोकरी छेउ बसेर बिहानदेखि राति चन्द्रमाको उज्यालोसम्म बाटो हेरिरहिन्। गाउँलेहरू उसको घरको बाटो हिँड्दै जाँदा गौरीलाई आफ्नो घरमा खान बोलाउँथे। उनी टाउको मात्र हल्लाउँदै भन्थिन्, ऊ आउँछ, उसले बाचा गरेको छ, काफल पाक्नु अघि नै पक्कै आउँछ। गर्मी बढ्दै गयो, टोकरी भरियो, तर गौरी त्यहाँ कान्छालाई कुर्दै बसिरहिन्। एक बिहान गौरी आफ्नो भाइको पर्खाइमा घरको एक कुनामा आँखा चिम्लिएर यो संसारबाट बिदा भइन्। दुर्भाग्यवश त्यसै दिन उनका कान्छा भाइ घर फर्किए। हातमा चामल र सानो नुनको पोको थियो। उसले कराउँदै घरतिर दौडियो, दिदी दिदी, मैले हाम्रो लागि खाना ल्याएँ, हेर्नु त काफल अझै काँचो छन् कि? तर वरिपरि केवल मौनता थियो। जब उसले गौरीलाई काफलको टोकरीको छेउ ढलेको अवस्थामा भेट्यो, कान्छा भुइँमा लड्न पुग्यो। उसले उनका चिसिएका हातहरू समाउँदै रुँदै भन्यो, म फर्किएँ, म फर्किएँ, मैले मेरो बाचा पूरा गरेँ दिदी, उठ्नुहोस्, जाउँ काफल खान। उसको त्यो आवाज पहाडभरि गुन्जियो, उठ्नुहोस्, जाउँ काफल खान। त्यो रात जङ्गलभरि एक शीतल हावा चल्यो र काफलको रुखबाट रातो आँखा र दुखी स्वर भएको एउटा सानो चराले गीत गाउन थाल्यो। गाउँलेहरू भन्छन् त्यो गौरीको आत्मा हो।
उनको माया यति धेरै गहिरो थियो कि उनको स्वरबाट कान्छाले गरेको बाचा बारम्बार काफल पाक्यो काफल पाक्यो भन्दै दोहोर्याउँदै गाउन थालियो। आजको समयमा पनि जब वसन्त ऋतु आउँछ र काफल पाक्छ, उही चराले रुखबाट काफल पाक्यो काफल पाक्यो भनी गीत गाउने गर्छ। यो केवल एक गीत होइन, यो एक सम्झना हो। एउटी दिदीको माया, एउटा भाइको बाचा हो। सुन्नेलाई सुनको माला, हेर्नेलाई हिराको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। धन्यवाद।